वर्ष 2083-84 को लागि बजेट पेश गर्नुहुनेछ र यो बजेट प्रस्तुतिको निम्ति भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यूलाई सम्झिन्छु।
सम्पूर्णमा नमस्कार। भक्तपुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्यको लागि म यहाँ कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सभाध्यक्ष महोदय एवं सभासद मित्रहरू, भक्तपुर नगरपालिकाको यस गरिमामय 20औं नगरसभामा उपस्थित सम्पूर्ण सभासदज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मीज्यूहरू तथा उपस्थित सम्पूर्णमा म हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको संविधान कार्यान्वयनमा आएपछि भक्तपुर भएको दोस्रो स्थानीय तहको निर्वाचनबाट हामी निर्वाचित भएको 4 वर्ष पुरा भई पाँचौं वर्षमा प्रवेश गरेका छौँ। यो हाम्रो कार्यकालको अन्तिम वर्ष हो र यस कार्यकालको अन्तिम बजेट प्रस्तुत गर्ने अवसर प्राप्त भएकोमा म गौरव महसुस गर्दछु। प्रजातन्त्र पुनर्स्थापना र लोकतन्त्रका लागि भएका विभिन्न चरणबद्ध जनआन्दोलन र सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न कालखण्डमा कठोर जेल जीवन बिताउनुहुने, प्रवास र भूमिगत रहेर राजनीतिक एवं सामाजिक परिवर्तनमा अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण अग्रज योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। हामी नेपाल मजदुर किसान पार्टीको सिद्धान्त र विचारलाई आत्मसात गर्दै जनताको सेवामा निस्वार्थ भावले लागिरहेका छौँ। पार्टीका अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ कामरेड नारायणमान बिजुक्छे रोहितद्वारा लिखित 100 वर्षपछिको भक्तपुर र पार्टीको घोषणापत्रले हामीलाई सधैँ सही दिशामा काम गर्न मार्गनिर्देश गरिरहेको छ। भक्तपुरलाई विश्वकै एक जीवन्त सङ्ग्रहालय र नाचगानको राजधानीको रूपमा चिनाउन योगदान पुर्याउनुहुने सम्पूर्ण नगरवासी र अग्रजहरूप्रति हामी कृतज्ञ छौँ। भक्तपुरका मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण र सम्वर्धन गरी नयाँ पुस्तालाई हस्तान्तरण गर्नु हामीले आफ्नो मुख्य कर्तव्य र जिम्मेवारी ठानेका छौँ। नगरपालिकाका स्रोत र साधनहरू सीमित छन्, तर जनताका आवश्यकताहरू असीमित छन्। यिनै सीमित स्रोत र साधनको उच्चतम उपयोग गर्दै हामीले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई र पर्यटन जस्ता आधारभूत आवश्यकताहरूलाई उच्च प्राथमिकतामा राखेर काम गर्दै आएका छौँ। नगरवासीहरूको रचनात्मक सल्लाह, सुझाव र आलोचनालाई आत्मसात गर्दै हामी भक्तपुरको सर्वाङ्गीण विकासमा का निम्ति अगाडि बढिरहेका छौँ। सभासदज्यू, अब म चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयनको संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। 82-83 को, माफ गर्नुहोला, चालु आर्थिक वर्ष 2082-83 का लागि कुल 2 अर्ब 47 लाख 31 47 करोड 31 लाख रुपैयाँको अनुमानित बजेट तयार गरिएको थियो, जसमध्ये नगरपालिकाको आन्तरिक आयतर्फ 64 करोड 71 लाख रुपैयाँ आम्दानी हुने अपेक्षा गरिएकोमा 2083 जेठ मसान्तसम्ममा 48 करोड 18 लाख रुपैयाँ यथार्थ आम्दानी भयो, जुन अनुमानित आम्दानीको 74.47% हुन आउँछ। सम्पत्ति तथा भूमिकर, घर बहाल कर, पर्यटन सेवा शुल्क, व्यवसाय कर, नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मल बिक्री, पार्किङ तथा जल मनोरञ्जन शुल्क, छायाङ्कन दस्तुर लगायतमा चालु आर्थिक वर्षका लागि अनुमान गरिए बमोजिम आम्दानी भएको देखिन्छ।
बाह्य स्रोततर्फ राजस्व बाँडफाँडमा सङ्घ, प्रदेश र मालपोत रजिस्ट्रेसन समेत गरी 24 करोड 11 लाख अनुमान गरिएकोमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा 16 करोड 49 लाख रुपैयाँ प्राप्त भई 68.38% भयो। राजस्व बाँडफाँड समेत नेपाल सरकार र प्रदेश सरकारबाट वित्तीय समानीकरण, सशक्त समूहपूरक र विशेष अनुदान, सामाजिक सुरक्षा भत्ता, सडक बोर्ड नेपालबाट गरी कुल बाह्य स्रोत रु 1 अर्ब 50 करोड 13 लाख प्राप्त हुने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्म कुल 1 अर्ब 21 करोड 95 लाख अर्थात् 81.23% आम्दानी भएको जानकारी गराउँदछौँ। चालु आर्थिक वर्ष 82-83मा चालु खर्चतर्फ रु 1 अर्ब 52 करोड 53 लाख विनियोजन गरिएकोमा 2083 जेठ मसान्तसम्मको कुल चालु खर्च 1 अर्ब 9 करोड 68 लाख अर्थात् 72% भएको छ। असार मसान्तसम्ममा चालु खर्च बढेर रु 1 अर्ब 24 करोड 90 लाख जुन 82% हुन आउँछ खर्च हुने संशोधित अनुमान छ। पुँजीगत खर्चतर्फ चालु आर्थिक वर्ष 82-83मा रु 80 करोड 48 लाख विनियोजन गरिएकोमा 2083 जेठ मसान्तसम्ममा रु 45 करोड 46 लाख अर्थात् 56% यथार्थ खर्च भयो भने असार मसान्तसम्ममा उक्त खर्च बढेर रु 54 करोड 53 लाख हुने संशोधित अनुमान छ, जुन कुल विनियोजित पुँजीगत खर्चको 68% हुन आउँछ। वित्तीय व्यवस्थातर्फ चालु आर्थिक वर्ष 82-83मा रु 14 करोड 30 लाख विनियोजन गरिएकोमा 2083 जेठ मसान्तसम्ममा रु 10 करोड 83 लाख अर्थात् 74% खर्च भएको छ। चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फ खर्च जोड्दा असार मसान्तसम्ममा रु 1 अर्ब 90 करोड 7 लाख गरी कुल बजेटको 77% खर्च हुने संशोधित अनुमान गरिएको छ। पुँजीगततर्फका सम्पदा पुनर्निर्माणसँग सम्बन्धित धेरैवटा योजनाहरू तथा नगरस्तरीय गौरवका योजनाहरू चालु आर्थिक वर्षमा सुरु भइसकेको र आगामी आर्थिक वर्षका लागि क्रमागत योजनामा पर्ने भएकोले यथार्थ खर्च अझै बढ्ने देखिन्छ। सभाध्यक्ष महोदय, अब म यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा रही बजेटको विस्तृत विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। शिक्षा। नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरू, माफ गर्नुहोला फेरि एकचोटि, आर्थिक वर्ष 2083-84 को बजेटका मुख्य उद्देश्य तथा प्राथमिकताहरू यस प्रकार छन्। नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमा न्यून शुल्कमा गुणस्तरीय शिक्षा दिने ख्वप मेडिकल कलेजले स्थापनाको लागि पहल र इतिहास, संस्कृति तथा राजनीतिशास्त्र जस्ता विषय अध्ययन गर्नेलाई पूर्ण छात्रवृत्ति दिइनेछ। स्वास्थ्य सेवा विस्तारमा ख्वप अस्पताललाई एमआरआई मेसिन खरिद र डायलिसिस सेवा विस्तारलाई प्राथमिकता दिइएको छ। नगरवासीलाई निशुल्क रगत र अक्सिजन वितरणलाई निरन्तरता दिँदै शववाहन सेवा निशुल्क उपलब्ध गराइनेछ। सम्पदा र संस्कृति संरक्षण अन्तर्गत पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नाराका साथ ऐतिहासिक फन्थु दरबार, 79 चोक र नवदुर्गा देउसी जस्ता सम्पदाहरू पुनर्निर्माण तथा जीर्णोद्धार गरिनेछ। परम्परागत शैलीमा घर बनाउने नागरिकलाई आर्थिक अनुदान दिइनेछ। भौतिक पूर्वाधार निर्माण सम्बन्धी नगरपालिकाको गौरवको आयोजनाका रूपमा रहेको अरनिको सभाभवन निर्माण गर्न बजेट विनियोजन गरिएको छ। हनुमन्ते र कासनखोलामा टेवा पर्खाल निर्माण गर्ने र नगरका भित्री सडकहरूमा ढुङ्गा अथवा इट्टा छपाउने कार्यलाई तीव्रता दिइनेछ। वातावरण तथा सरसफाइ अन्तर्गत फोहोर मैला व्यवस्थापनका लागि कुहिने फोहोरबाट कम्पोस्ट मल उत्पादन गर्न र ढल प्रशोधन पोखरीहरू सल्लाघारी र हनुमानघाटमा निर्माण गरी फोहोर पानी उपचार गरिनेछ।
पर्यटन प्रवर्धन अन्तर्गत भक्तपुरलाई जीवन्त सङ्ग्रहालयको रूपमा स्थापित गर्न, सांस्कृतिक क्यालेन्डर निर्माण गर्ने, विभिन्न उत्सवहरू आयोजना गर्ने र रात्रिकालीन पर्यटनका लागि सम्पदा क्षेत्रमा बत्तीको व्यवस्था गरिनेछ। युवा स्वरोजगार र उद्यमशीलता अन्तर्गत युवाहरूलाई विदेश पलायनबाट रोक्न विभिन्न सिपमूलक तालिमहरू दिने र सहुलियतपूर्ण उद्यमशील ऋण उपलब्ध गराई स्वरोजगार बनाउने नीति अवलम्बन गरिनेछ। सामाजिक न्याय र सुशासन अन्तर्गत महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र विपन्न वर्ग लक्षित कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। नागरिक नगरपालिकाले सेवालाई डिजिटल प्रविधिमा आधारित र जनमुखी बनाउँदै सुशासन कायम गरिनेछ। आगामी आर्थिक वर्ष 2083-84 को आयतर्फको विस्तृत अनुमान यस प्रकार रहेको छ। भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्ष 83-84 का लागि कुल 2 अर्ब 55 करोड रुपियाँको बजेट परिचालन गर्ने लक्ष्य लिएको छ। यो बजेट नगरपालिकाको आन्तरिक स्रोत, सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड, विभिन्न अनुदानहरू र चालु वर्षको बैङ्क मौजदातबाट व्यवस्थापन गरिनेछ। आन्तरिक आयको विस्तृत विवरण अनुसूची 1 र बाह्य स्रोतको विस्तृत विवरण अनुसूची 2 मा संलग्न गरिएको छ। आन्तरिक आयतर्फ नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट कुल 69 करोड 20 लाख रुपियाँ सङ्कलन गर्ने अनुमान गरिएको छ। यस अन्तर्गत निम्न क्षेत्रहरूलाई मुख्य आधार बनाइएको छ। राजस्वतर्फ घर जग्गा मूल्याङ्कनमा आधारित सम्पत्ति कर, भूमि कर, व्यवसाय कर र घरबहाल करलाई आन्तरिक आयको मुख्य आधार मानिएको छ। सेवा शुल्क तथा दस्तुरतर्फ पर्यटन सेवा शुल्क, जग्गा बिक्री, नगरपालिकाद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरूबाट हुने आय र नगरपालिकाले उत्पादन गर्ने कम्पोस्ट मल बिक्रीबाट हुने आम्दानी यसमा समावेश गरिएको छ। अन्य शुल्कतर्फ पार्किङ शुल्क, मनोरञ्जन कर, विज्ञापन दस्तुर र विभिन्न प्रशासनिक सिफारिस शुल्कहरूलाई पनि आयको स्रोतमा समेटिएको छ। नगरपालिकाले करको दर बढाउनुभन्दा पनि करको दायरा विस्तार गर्ने र करदाताहरूलाई राहत दिने गरी समय सापेक्ष परिमार्जन गर्ने नीति लिएको छ। राजस्व बाँडफाँड अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार र मालपोत रजिस्ट्रेसन शुल्क समेतबाट कुल 24 करोड 91 लाख प्राप्त हुने अनुमान छ। अनुदान सहायता सङ्घ र प्रदेश तर्फबाट नगरपालिकाको विकास र प्रशासनिक कार्यका लागि प्राप्त हुने विभिन्न अनुदानहरू यस प्रकार छन्। वित्तीय समानीकरण अनुदान सङ्घीय सरकारबाट 19 करोड 75 लाख र प्रदेश सरकारबाट 1 करोड 90 लाख गरी कुल 21 करोड 65 लाख प्राप्त हुने अनुमान गरिएको छ। सशर्त अनुदानतर्फ शिक्षा, स्वास्थ्य लगायतका तोकिएका क्षेत्रमा खर्च गर्ने गरी सङ्घीय सरकारबाट 47 करोड 20 लाख र प्रदेश सरकारबाट 16 करोड 37 लाख गरी कुल 63 करोड 57 लाख प्राप्त हुने अनुमान छ। समपूरक र विशेष अनुदानतर्फ सङ्घीय र प्रदेश सरकारबाट विभिन्न भौतिक निर्माणका लागि समपूरक र विशेष अनुदान प्राप्त कुल अनुदान बापत कुल 3 करोड 11 लाख प्राप्त हुने अनुमान गरिएको छ। अन्य स्रोत सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक, एकल महिला, दलित र अपाङ्गता भएका व्यक्तिहरूका लागि वितरण गरिने सामाजिक सुरक्षा भत्ता बापत नेपाल सरकारबाट 35 करोड प्राप्त हुनेछ। बैङ्क मौजदात चालु आर्थिक वर्षको अन्त्यसम्ममा खर्च भई बाँकी रहने अनुमानित 34 करोड 15 लाख आगामी वर्षको योजना कार्यान्वयनका लागि परिचालन गरिनेछ। सडक बोर्डतर्फ सडक मर्मत र स्तरोन्नतिका लागि सडक बोर्ड नेपालबाट 40 लाख प्राप्त हुने अनुमान छ। आगामी आर्थिक वर्ष 83-84 को व्ययतर्फको विस्तृत अनुमान यस प्रकार रहेको छ। आगामी आर्थिक वर्ष 83-84 को लागि चालुतर्फ 1 अर्ब 55 करोड 89 लाख अर्थात् 61.13% र पुँजीगततर्फ 93 करोड 31 लाख अर्थात् 36.60% तथा वित्तीयतर्फ 5 करोड 80 लाख 2.2727% विनियोजन गरिएको छ। चालु खर्चको विस्तृत विवरण पनि अनुसूचीमा रहेको छ। शिक्षातर्फ भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रलाई आफ्नो पहिलो प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम अनुरूप बजेट विनियोजन गरिएको छ। नगरपालिकाले भक्तपुरलाई एक उत्कृष्ट शैक्षिक गन्तव्य बनाउने लक्ष्यका साथ शिक्षा क्षेत्रमा मुख्य कार्यक्रम र योजनाहरू देहा बमोजिम तय गरिएको छ। शैक्षिक क्षेत्र विकास र विस्तारमा सामुदायिक विद्यालयका ECD दरबन्दीका शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई प्रोत्साहित गर्न हाल दिँदै आएको रकममा प्रति महिना रु 1000का दरले थप आवश्यक बजेटको व्यवस्था गरिएको छ। नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमार्फत न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै नयाँ नयाँ विषयहरू थप गर्दै लगिनेछ। खोपो मेडिकल कलेज सञ्चालनका लागि सल्लाहकारी स्थित 108 रोपनी जग्गा उपलब्ध गराउन आवश्यक पहल जारी गरिनेछ। छात्रवृत्ति तथा अनुसन्धान वृत्तिबारे इतिहास, भूगोल, संस्कृति, राजनीतिशास्त्र, अर्थशास्त्र र दर्शनशास्त्र जस्ता देशका लागि आवश्यक विषय अध्ययन गर्ने विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति प्रदान गर्ने नीतिलाई निरन्तरता दिइएको छ। यस वर्षको अर्बन डिजाइन एन्ड कन्जर्भेसन विषयमा उच्च शिक्षा अध्ययन गर्ने नगरवासी विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिएको छ। विभिन्न विषयमा अध्ययन अनुसन्धान गर्ने विद्यार्थीहरूलाई अनुसन्धान वृत्ति प्रदान गरिनेछ। गरित, चेहेन्दार र खेलकुदमा पदक प्राप्त गर्ने विद्यार्थीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था मिलाइएको छ। भौतिक पूर्वाधार र प्रविधि मैत्री शिक्षा। सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार सुधारका लागि बागमती प्रदेश सरकार र नगरपालिकाको आन्तरिक स्रोतबाट बजेट विनियोजन गरिएको छ। विद्यालयहरूलाई प्रविधि मैत्री बनाउन स्मार्ट बोर्ड, AI तालिम र सूचना प्रविधिको विस्तारमा जोड दिइनेछ। सामुदायिक विद्यालयहरूमा विज्ञान, गणित र सामाजिक प्रयोगशालाहरू स्थापना गरिनेछ। स्थानीय पाठ्यक्रम र जीवन उपयोगी शिक्षा। स्थानीय पाठ्यक्रमहरू मार्फत नेपाल भाषा र लिपि अध्यापनलाई निरन्तरता दिँदै शिक्षकहरूलाई तालिम र सामग्री उपलब्ध गराइनेछ। विद्यार्थीहरूमा सम्पदा संरक्षणको भावना जगाउन एक विद्यालय एक सम्पदा सरसफाई कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थी सहयोग र सामाजिक सुरक्षा। उच्च शिक्षा अध्ययनका लागि प्रदान गरिँदै आएको शैक्षिक ऋणलाई निरन्तरता दिँदै अधिकतम 7 लाख ऋणको सीमा वृद्धि गरी सोमा लाग्ने ब्याज आर्थिक वर्ष 83-84 देखि 4% कायम गरिनेछ। वडा तहमा बालबालिकाहरूका लागि गृह कार्य कक्षा र वडा नम्बर 10 मा थप शिशु स्याहार केन्द्र सञ्चालनमा ल्याइनेछ। अपाङ्गता भएका विद्यार्थीहरूका लागि विशेष शिक्षा र अपाङ्गता सहायक सामग्रीहरू वितरण गरिनेछ। शिक्षा क्षेत्रका यी समग्र कार्यक्रमहरूका लागि नगरपालिकाले कुल बजेटको 22.06% अर्थात् 56 करोड 27 लाख 40 हजार विनियोजन गरिएको छ। स्वास्थ्यतर्फ भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि स्वास्थ्य उपचार सेवा मार्फत जनताको सेवालाई उच्च प्राथमिकता दिएको छ। नगरपालिकाले नागरिकहरूलाई सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न चालु राखेका र नयाँ प्रस्ताव गरेका मुख्य योजनाहरू यस प्रकार रहेका छन्। खोपो अस्पतालको स्तरोन्नति र आधुनिक सेवाको लागि नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताललाई आधुनिक सुविधायुक्त बनाउन र विशेषज्ञ सेवा विस्तार गर्न जोड दिइनेछ। यसै आर्थिक वर्षभित्र एमआरआई सेवा र आइसियु सेवा सञ्चालन गरिनेछ। सोका लागि कुल 23 करोड रुपियाँ विनियोजन गरिएको छ। अस्पताल परिसरमा आवश्यक सहायक पूर्वाधारहरू, क्यान्टिन ब्लक र एमआरआई भवनको निर्माण कार्य सम्पन्न गर्न बजेटको व्यवस्था गरिएको छ। मृगौला रोगीहरूको सहज उपचारका लागि डायलिसिस सेवालाई विस्तार गर्ने र आवश्यक उपकरणहरू थप गर्ने नीति लिएको छ। वडा स्तरमा स्वास्थ्य सेवा र पूर्वाधारहरू यस प्रकार रहेको छ। नगरका वडा वडामा रहेका स्वास्थ्य केन्द्रहरूलाई क्रमशः स्तरोन्नति गर्दै विशेषज्ञ चिकित्सकबाट उपचार सेवा उपलब्ध गराइनेछ। वडा नम्बर 7 को खचामा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याइनेछ। साथै वडा नम्बर 1 स्थित नपली आधारभूत स्वास्थ्य केन्द्रमा आँखा उपचार सेवा विस्तारको लागि बजेट विनियोजन गरिएको छ। सामुदायिक स्वास्थ्य र नसर्ने रोग नियन्त्रण। नगरवासीहरूमा बढ्दो रूपमा देखिएको मधुमेह, उच्च रक्तचाप र कोलेस्ट्रोल जस्ता नसर्ने रोगहरूको अध्ययन अनुसन्धान गरिनेछ। प्रत्येक नागरिकको स्वास्थ्य विवरण हेल्थ प्रोफाइल तयार गरिनेछ। क्यान्सर, मृगौला, नाक, कान, घाँटी र श्वास प्रश्वास सम्बन्धी रोगहरूको पहिचानका लागि नियमित रूपमा स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। नगरपालिकाले सञ्चालन गर्दै आएको घर दैलो नर्सिङ सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै लगिनेछ। निःशुल्क सेवा तथा सामाजिक सुरक्षा। नगरवासीहरूलाई आवश्यक पर्ने रगत र अक्सिजन निःशुल्क उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइएको छ। नगरवासीहरूका लागि मनोपरामर्श सेवा र शववाहन सेवा निःशुल्क उपलब्ध गराइनेछ। क्यान्सर, मुटु रोग, मस्तिष्कघात, मेरुदण्ड, मृगौला रोग जस्ता जटिल रोग लागेका बिरामीहरूलाई दिँदै आएको आर्थिक सहयोगलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूका लागि नगरपालिकाका अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा सहज र प्राथमिकताका साथ उपचार गर्न पाउने व्यवस्था मिलाइनेछ। अन्य विशिष्ट सेवाहरूबारे ख्वप तिलगङ्गा आँखा अस्पतालको स्तरोन्नतिको लागि स्वास्थ्य उपकरण उपलब्ध गराइनेछ। आयुर्वेदिक तथा वैकल्पिक उपचार पद्धतिलाई प्रवर्धन गर्न नागरिक आरोग्य केन्द्र र श्वास प्रश्वास पुनर्स्थापन केन्द्रको सेवा विस्तार गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र फोहोर मैला व्यवस्थापनमा खटिने कर्मचारीहरूको नियमित स्वास्थ्य परीक्षण र उपचारको प्रबन्ध मिलाइनेछ। स्वास्थ्य क्षेत्रका यी समग्र कार्यक्रमहरूका लागि रु 35 करोड 64 लाख अर्थात् 13.97% बजेट विनियोजन गरिएको छ। सम्पदा र संस्कृति संरक्षण सन्दर्भमा भक्तपुर नगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 का लागि सम्पदा र सांस्कृतिक संरक्षण खण्डको विस्तृत विवरण यस प्रकार रहेको छ। नीतिगत पहल तथा सांस्कृतिक पहिचानबारे भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्न आवश्यक कानुनी र प्रशासनिक पहल अगाडि बढाइनेछ। भक्तपुरको मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणका लागि अभिलेखीकरण र गर्ने र परम्परागत बाजागाजा तथा डाफा भजनको बोललाई लिपिबद्ध गरी संरक्षण गरिनेछ। परम्परागत बाजा र सांस्कृतिक प्रतियोगिताहरू आयोजना गरी नयाँ पुस्तामा हस्तान्तरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भक्तपुरका मौलिक उत्पादनहरू जस्तै जुजुधौ, भात गाउने टोपी अर्थात् टका तपुली, कवाचा प्याख र सामाजिक जात्राहरूमा आउने बिस्का जात्राको घातुमे र कसिमलापालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सूचीकरणमा लैजाने प्रक्रिया अगाडि बढाइनेछ। भौतिक पुनर्निर्माण तथा जीर्णोद्धारका प्रमुख आयोजनाहरूबारे ऐतिहासिक थन्तु दरबारको पुनर्निर्माण कार्य सम्पन्न गर्न 1 करोड 50 लाख रकम विनियोजन गरिएको छ। तौमडी स्थित नवदुर्गा देउछे र तिबुक्छेको दही विनायक देउछे पुनर्निर्माण प्रक्रिया अगाडि बढाइनेछ भने कौमा स्थित उमामहेश्वर क्वाछेकोका नारायण मन्दिर र थन्तु दरबारमा सङ्ग्रहालयको लागि अध्ययन अनुसन्धान गरिनेछ।
भक्तपुर दरबार क्षेत्रमा रहेका ऐतिहासिक 79 चोकहरूको उत्खनन र पहिचान कार्यलाई निरन्तरता दिइनेछ। ब्रह्मायणी घाट, महेश्वरी घाट, हनुमान घाट, मङ्गलतीर्थ घाट, चुपिङ घाट, कालीघाट र धलाकुशी घाटको पुनर्निर्माण र सुधारका लागि बजेट विनियोजन गरिएको छ। मङ्गलतीर्थमा तहाफल्चा र हनुमान घाटबाट हनुमान घाट पारी सत्तर पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। अमूर्त सम्पदा र सांस्कृतिक प्रवर्धनबारे भक्तपुरलाई जीवन्त सम्पदा सहरको रूपमा कायम राख्न बिहान र बेलुकाको समयमा पार्टी पौवाहरूमा भजन र सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। पर्यटकहरूको बसाइ लम्ब्याउन सांस्कृतिक प्रदर्शनी केन्द्र निर्माण गरी नियमित सांस्कृतिक प्रदर्शनीहरू थालनी गरिनेछ। सम्पदा क्षेत्रमा रात्रिकालीन बत्ती र सीसी क्यामेराको व्यवस्था गरी रात्रिकालीन पर्यटनलाई समेत प्रवर्धन गरिनेछ। नगरवासीलाई प्रोत्साहन र अनुदानबारे नगरको मौलिकता जोगाउन आफ्नो घर परम्परागत शैलीमा निर्माण गर्ने नगरवासीहरूलाई नगरपालिकाले प्रदान गर्दै आएको आर्थिक अनुदानलाई निरन्तरता दिइएको छ। यसका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। निजी क्षेत्रका ऐतिहासिक महत्त्वका घरहरूको पुनर्निर्माणमा सहजीकरण गर्ने नीति लिएको छ। डिजिटल अभिलेखीकरण र प्रविधि। नगरका प्रमुख सम्पदाहरूको संक्षिप्त परिचय भिडियो र इतिहास समेटिएको मोबाइल एप र क्युआर कोड निर्माण गरिनेछ। मन्दिर, देवालय, शिवालय, बाहा, बही, चोक, ननी, पाटी र ढुङ्गेधाराहरूको डिजिटल अभिलेखीकरण गरी भविष्यका लागि सुरक्षित राखिनेछ। नगरपालिकाले सम्पदा पुनर्निर्माण तथा संस्कृति संरक्षणका लागि नगरपालिकाले आगामी वर्ष कुल 7 करोड 90 लाख रुपियाँ विनियोजन गरिएको छ। कृषितर्फ भक्तपुर नगरपालिकाले कृषि क्षेत्रको लागि आगामी आर्थिक वर्षमा विभिन्न कार्यक्रम र बजेटको प्रस्ताव गरिएको छ। त्यसमध्ये पूर्वाधार विकास र बजारीकरण सम्बन्धमा भक्तपुर नगरपालिका वडा नम्बर 8 लिबालीमा निर्माणाधीन शीत भण्डार कोल्ड स्टोरेजको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। वडा नम्बर 5 मा निर्माण भएको तरकारी बजारलाई सञ्चालनमा ल्याइनेछ र स्थानीय कृषि उत्पादनको प्रवर्धनका लागि समय समयमा कृषि उत्पादन मेला तथा सस्तो बजार आयोजना गरिनेछ। सहुलियत र अनुदान सम्बन्धमा नगरपालिकाद्वारा सञ्चालित प्राङ्गारिक मल उत्पादन केन्द्रबाट उत्पादित कम्पोस्ट मल र कृषि चुन नगरवासी किसानहरूलाई सहुलियत दरमा बिक्री वितरण गरिनेछ। परिचयपत्र प्राप्त सूचीकृत किसानहरूलाई उद्यमशीलताका लागि सहुलियत ब्याज दरमा कृषि ऋण उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। प्राङ्गारिक खेती र वातावरण संरक्षण सम्बन्धमा रासायनिक मल र विषादीको प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गारिक खेतीलाई प्रोत्साहन दिइनेछ। यसका लागि किसानहरूलाई जैविक मल र जैविक विषादी बनाउने तथा प्रयोग गर्ने सम्बन्धी अभिमुखीकरण र तालिम प्रदान गरिनेछ। किसानहरूका लागि उन्नत बिउको प्रयोग, आधुनिक कृषि अभ्यास र माटो परीक्षण सम्बन्धी विशेषज्ञहरूबाट तालिमको व्यवस्था मिलाइनेछ। संस्थागत सहयोग र अध्ययन सम्बन्धमा कृषि क्षेत्रमा अध्ययन अनुसन्धान गर्न चाहने विद्यार्थीहरूलाई नगरपालिकाले अनुसन्धान वृत्ति अर्थात् रिसर्च फेलोसिप प्रदान गर्ने नीति लिएको छ। सहकारी संस्थाहरूलाई कृषि जस्ता उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरिनेछ। यी कार्यक्रमहरूका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। भौतिक पूर्वाधार निर्माणबारे भक्तपुर नगरपालिकाले आगामी वर्ष 2083-84 को लागि भौतिक पूर्वाधार निर्माणमा 35 करोड अर्थात् 13.72% विनियोजन गरेको छ। नगरपालिकाले गौरवका आयोजनाहरू र वडा स्तरका योजनाहरूलाई समेटेर तयार पारिएको भौतिक पूर्वाधार विवरणहरू यस प्रकार रहेको छ। वडा नम्बर 6 स्थित अरनिको सभाभवन निर्माण कार्यलाई तीव्रताका साथ अघि बढाउन 15 करोड 25 लाख रकम विनियोजन गरिएको छ। हनुमन्ती र कासन खोला सुधार योजना अन्तर्गत खोलाको दुवैतर्फ टेवा पर्खाल, रिटेनिङ वाल निर्माण र ब्रह्मायणीदेखि महेश्वरीको सम्मको खोला किनारमा करिडोर निर्माणको लागि बजेट विनियोजन गरिएको छ। लिबारी आवास योजना र देकुमिवा इतापाकी आवास योजना क्षेत्रका बाँकी सडकहरूमा नाली निर्माण र कालो पत्रे गर्ने कार्य गरिनेछ। यस्तै कमल विनायकदेखि खरेपाटी ब्यारेकसम्मको सडक स्तरोन्नति गरिनेछ। कैतामरु घाटमा पुल निर्माण गरी यसिङखेलदेखि अरनिको राजमार्गसम्म सहज पहुँच पुर्याइनेछ। वडा नम्बर 1 को तक्कोकेवा बहुद्देश्य भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। वडा नम्बर 5 स्थित पसिखेलमा पार्किङ क्षेत्र सञ्चालनमा ल्याइनेछ र अन्य उपयुक्त स्थानहरूमा पनि पार्किङ पूर्वाधार निर्माण गरिनेछ। देकुमिवा इतापाकी जग्गा एकीकरण आयोजना अन्तर्गत बाँकी रहेका भौतिक पूर्वाधार, सडक, ढल र बिजुली निर्माण कार्य गर्न सहजीकरण गरिनेछ। नगरका विभिन्न वडाहरूमा ढल निकास र खानेपानी पाइपलाइन विस्तारका लागि एकीकृत पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन प्रवर्धन सम्बन्धमा भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्षका लागि पर्यटन प्रवर्धन गर्न कुल 3 करोड 80 लाख रुपियाँ विनियोजन गरेको छ। भक्तपुरलाई पर्यटनको आकर्षण केन्द्र बनाउन इतिहास र संस्कृतिका विज्ञहरूको प्रतिनिधित्व रहने गरी एक सम्भाव्यता अध्ययन गरी समिति गठन गरिनेछ। यस समितिले अल्पकालीन र दीर्घकालीन पर्यटन योजनाहरू निर्माण गर्नेछन्। नगरको पर्यटन प्रवर्धनका लागि भक्तपुर पर्यटन विकास समिति, hotel association of Bhaktapur, travel एजेन्सिजहरू र डिजिटल सामग्री सिर्जनाकर्ता कन्टेन्ट क्रिएटर्ससँग समन्वय र सहकार्य गरिनेछ। पर्यटकहरूको आकर्षणका लागि समय समयमा विभिन्न उत्सव, मेला, सन्ध्याकालीन पदयात्रा र सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिनेछ। भाज्यापुकु, न्हुपुकु, रानीपुकु र बाह्रेपुकु अर्थात् कमल विनायक पोखरी जस्ता ऐतिहासिक पोखरीहरूमा स्थानीय तथा घरेलु उत्पादन र सांस्कृतिक गतिविधि सहितका मेलाहरू सञ्चालन गरिनेछ। नौपुकुमा वाटर साइक्लिङ सेवा सुरु गरिनेछ भने सम्पदा क्षेत्रमा रात्रिकालीन बत्ती र सिसी क्यामेराको व्यवस्था गरी रात्रिकालीन पर्यटनलाई प्रवर्धन गरिनेछ। यसका लागि 1 करोड रुपियाँ विनियोजन गरिएको छ। नगरका प्रमुख नाकाहरूमा पर्यटक सूचना केन्द्रहरू स्थापना गरिनेछ र डिजिटल माध्यमबाट मोबाइल एप, QR code सम्पदाबाट सम्पदाहरूको जानकारी उपलब्ध गराइनेछ। पर्यटनलाई स्थानीय जनजीवनसँग जोड्ने होमस्टे, फ्यामिली स्टे र टुर गाइड तालिमहरू सञ्चालन गरिनेछ। हातगाउने टोपी, ताइछुङ चिउरा, जुजुधौ र मौली काष्ठकलाको संरक्षण तथा प्रवर्धनका लागि बागमती प्रदेश सरकारसँग साझेदारीमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। वातावरण तथा फोहोर मैला व्यवस्थापन बारे भक्तपुर नगरको वातावरण सुधार तथा फोहोर मैला व्यवस्थापन शीर्षकमा 23 करोड 15 लाख 80 हजार अर्थात् 9.01% रकम विनियोजन गरिएको छ। नगरका सम्पदा क्षेत्र, खुला क्षेत्र, खोला र पोखरीहरूको नियमित सरसफाइको लागि जनप्रतिनिधि र कर्मचारीहरूको नेतृत्वमा स्थानीय जनताको सहभागितामा सञ्चालित पाक्षिक सरसफाइ कार्यक्रमलाई निरन्तरता दिइनेछ। एक सहकारी एक क्षेत्र सरसफाइ नीति अन्तर्गत सहकारी संस्थाहरूलाई पनि सरसफाइ अभियानमा सक्रिय रूपमा परिचालन गरिनेछ। नगरका मुख्य नाकाहरूमा हरियाली व्यवस्थापन र सरसफाइलाई विशेष प्राथमिकता दिइनेछ। नगरको ढल निकास व्यवस्थापनमा सुधार गर्न र आवश्यक पूर्वाधार निर्माण गर्न सरोकारवाला सरकारी निकायहरूसँग समन्वय गरिनेछ। आधुनिक प्रविधिको प्रयोग गरी कुहिने फोहोरबाट कम्पोस्ट मल उत्पादन गर्ने कार्यलाई तीव्रता दिइनेछ। सिलके प्राङ्गारिक मल पूर्वाधार निर्माणका लागि 2 करोड रुपियाँ विनियोजन गरिएको छ। नकुहिने फोहोरका लागि 3R, reuse, reduce र रिसाइकल विधिको प्रयोग गरी फोहोर मैलाको दीर्घकालीन व्यवस्थापन गरिनेछ। वातावरणीय प्रदूषण घटाउन प्लास्टिकका झोला तथा प्लास्टिकजन्य सामग्रीहरूको प्रयोगमा न्यूनीकरण गरिनेछ। नगरलाई ध्वनि र वायु प्रदूषण मुक्त बनाउन साइकल यात्रालाई प्रोत्साहनको साथै नाका नाकामा साइकल स्ट्यान्डको व्यवस्था गरिनेछ र मुख्य सडकहरूमा भारी सवारी साधन प्रवेशमा क्रमशः निषेध गरी पैदल यात्री मैत्री बनाइनेछ। बिजुली, टेलिफोन र इन्टरनेटका अव्यवस्थित तारहरूलाई हटाएर भूमिगत तार व्यवस्थापन, अन्डरग्राउन्ड केबलिङ कार्यलाई शीघ्र सम्पन्न गरिनेछ। नगरका विभिन्न स्थानमा आकर्षक पार्कहरू निर्माण गरिनेछ र सम्पदा स्थलहरूमा फुलका गमलाहरू राखेर सौन्दर्यीकरण गरिनेछ। खेलकुद। भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि खेलकुद क्षेत्रलाई शिक्षासँगै जोडेर लैजाने नीति लिएको छ। नगरका युवा तथा विद्यार्थीहरूको शारीरिक र मानसिक विकासको लागि खेलकुद विकास र पूर्वाधार निर्माणमा 3 करोड 75 लाख रकम विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 2 मा रहेको शहीद स्मृति खेल मैदान र वडा नम्बर 7 मा रहेको महेश्वरी खेल मैदानको स्तर वृद्धि तथा सुदृढीकरण गरिनेछ। नगरको उपयुक्त स्थानमा कभर्ड हल र फुटसल मैदान निर्माणका लागि आवश्यक तयारी र बजेटको व्यवस्था गरिएको छ। नगरको उपयुक्त स्थानमा पौडी पोखरी निर्माण गरिनेछ र बालबालिकाहरूका लागि पौडी प्रशिक्षण केन्द्रको रूपमा विकास गरिनेछ। वडा वडामा रहेका खुल्ला व्यायामशाला, ओपन जिमहरूलाई थप व्यवस्थित बनाउँदै विद्यालय स्तरमा विस्तार गरिनेछ। नियमित रूपमा खेलकुद प्रतियोगिताहरू आयोजना गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न विभिन्न खेलका लागि नियमित प्रशिक्षणको व्यवस्था मिलाइनेछ। विद्यालयका खेल शिक्षकहरूलाई व्यावसायिक क्षमता अभिवृद्धिका लागि आवश्यक तालिम प्रदान गरिनेछ। नगरपालिकाले आगामी वर्षदेखि खेलाडीहरूको बिमा गर्ने कार्य आरम्भ गर्ने नीति लिएको छ। अपाङ्गता भएका नगरवासीहरूका लागि उनीहरूको क्षमता अनुसारको खेलकुद र अतिरिक्त खेल क्रियाकलापहरू सञ्चालन गरिनेछ। स्थानीय खेलकुद समिति, टिम, क्लब, पुस्तकालय र वाचनालयहरूलाई परिचालन गरी वडा र नगर स्तरमा खेलकुद प्रतियोगिता र अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिनेछ। विद्यालयहरूमा खेलकुद प्रशिक्षकको व्यवस्था गरी विद्यार्थीहरूलाई सानै उमेरदेखि खेलप्रति रुचि जगाउने कार्यक्रम ल्याइनेछ। विविध योजना तथा कार्यक्रमहरू। भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि विविध योजना तथा कार्यक्रमहरू अन्तर्गत प्रशासनिक सुधार, प्रविधि मैत्री सेवा, विपद व्यवस्थापन र सामाजिक उत्तरदायित्वका क्षेत्रमा निम्न कार्यहरू अगाडि बढाउने प्रस्ताव गरिएको छ। सार्वजनिक जग्गा संरक्षण र औद्योगिक विकासतर्फ नगरपालिकाभित्र रहेका पर्ती जग्गा तथा सार्वजनिक जग्गाहरूको अभिलेखीकरण गरी तिनको संरक्षण र सामूहिक हितमा उपयोग गरिने नीतिलाई निरन्तरता दिइनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 2 सानो ब्यासी स्थित भक्तपुर औद्योगिक क्षेत्रलाई हस्तकला र घरेलु उत्पादनमा आधारित औद्योगिक ग्रामको रूपमा विकास गर्ने पहल गरिनेछ। भक्तपुर क्राफ्ट उद्योग, भक्तपुर पेपर क्राफ्टको उद्योग सञ्चालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। डिजिटल सेवा र सुशासन। नगरका महत्त्वपूर्ण पर्यटकीय स्थल र सम्पदा क्षेत्रहरूमा निःशुल्क वाइफाईको व्यवस्था मिलाइनेछ। नगरवासीको सुविधाका लागि अनलाइन कर सञ्चालन सङ्कलन र अनलाइन नक्सा पास प्रक्रियाको थालनी गरिनेछ। कर टोलीहरू परिचालन गरी घर दैलोमै कर सञ्चालन गर्ने सङ्कलन गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। परम्परागत प्रविधिको संरक्षण गर्न माटो जोडाइका घर निर्माणको नक्सा पास प्रक्रियालाई सहज बनाइने र नक्सा पास दस्तुरमा छुट दिने नीति लिएको छ। विपद व्यवस्थापन र राहतबारे विपदको समयमा जनतालाई सुरक्षित राख्न उद्धार र पुनर्स्थापनाका लागि प्रकोप व्यवस्थापन कोषलाई सुदृढ बनाइनेछ। यसका लागि 40 लाख बजेट विनियोजन गरिएको छ। युवा स्वयंसेवक टोलीहरू गठन गरी उनीहरूलाई आगलागी, बाढी र पहिरो जस्ता विपद प्रतिकार्य सम्बन्धी तालिम प्रदान गरिनेछ। बजार अनुगमन र सहरी व्यवस्थापन बारे उपभोक्ताको हित संरक्षणका लागि बजार अनुगमन कार्यलाई थप प्रभावकारी बनाइनेछ। व्यवसायहरूको ढक तराजु नवीकरण गर्ने व्यवस्था नगरपालिकाबाटै मिलाइनेछ। छाडा कुकुर र चौपाया नियन्त्रण र व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। नगरमा अस्थायी बसोबास गर्ने र डेरामा बस्ने व्यक्तिहरूको तथ्याङ्क सङ्कलन र अभिलेखीकरण गरिनेछ। प्रशासनिक सुधार र कर्मचारी व्यवस्थापनबारे नगरपालिकाको सेवालाई सुस्त र सेवाग्राही मैत्री बनाउन कर्मचारीहरूको कार्य मूल्याङ्कनका आधारमा दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न नियमित तालिमहरू सञ्चालन गरिनेछ। विविध बारे 2072 सालको भूकम्प पीडितहरूलाई भग्नावशेष व्यवस्थापन र नक्सा पास प्रक्रियामा सहजीकरण गरिनेछ। नगरपालिकाका लागि आवश्यक जग्गा खरिद र सार्वजनिक भवनहरूको मर्मत सम्भारका लागि पनि बजेटको व्यवस्था गरिएको छ। सभाध्यक्ष महोदय, बजेटको सफलता यसको प्रभावकारिता कार्यान्वयनमा भर पर्दछ। स्रोतको सुनिश्चितता भएमा मात्र बजेटले अपेक्षा गरेका उपलब्धिहरू हासिल गर्न र नागरिकहरूलाई गुणस्तरीय सेवा सुविधा उपलब्ध गराउन सकिन्छ। त्यसैले लक्ष्य अनुसार राजस्व सङ्कलन हुनु अनिवार्य छ। म यसै गरिमामय सभा र बजेट वक्तव्य मार्फत भक्तपुर नगरपालिकाका समस्त करदाता महानुभावहरूमा समयमै तोकिएको कर तिरी जिम्मेवार नागरिकको परिचय दिन र नगरको विकास र सेवा सुविधाको हकदार बन्न हार्दिक अपिल गर्दछु। नगरपालिकाको सीमित स्रोत र साधनको अधिकतम उपयोग गरी बजेट तयार गर्दा नगरवासीका सबै चाहना र आवश्यकताहरू एकैपटक सम्बोधन गर्न सम्भव हुँदैन। त्यसैले हामीले प्राथमिकता र आवश्यकताका आधारमा स्रोत र साधनको उपलब्धतालाई मध्यनजर गर्दै यो बजेट तथा कार्यक्रम तयार पारेका छौँ। बजेट तर्जुमासँगै यसको सफल कार्यान्वयन अर्को पाटो हो। योजना तथा कार्यक्रमहरू समयमै र प्रभावकारी रूपमा सञ्चालन हुन सकेमा मात्र बजेटले लिएको उद्देश्य पुरा हुनेछ। त्यसैले यो बजेटको पूर्ण र सफल कार्यान्वयनका लागि सम्बद्ध सबै पक्षलाई म हार्दिक अनुरोध गर्दछु। अन्त्यमा प्रस्तुत बजेट तथा कार्यक्रम तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सञ्चार जगत, नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, प्रमुख शासकीय अधिकृतज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू लगायत सम्पूर्ण कर्मचारी मित्रहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै भक्तपुरको विकास प्रक्रियामा निरन्तर सहयोग पुर्याउनुहुने, सहयोग उपलब्ध गराउने नेपाल सरकार, बागमती प्रदेश सरकार, सरोकारवाला सहयोगी संस्थाहरू र वडा एवं नगर स्तरीय सुझाव सङ्कलन कार्यक्रममा सहभागी भई महत्त्वपूर्ण सुझाव दिनुहुने हुने सम्पूर्ण नगरवासीहरूप्रति भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि भक्तपुरको सर्वाङ्गीण विकासमा यहाँहरूको साथ, सहयोग र सद्भाव निरन्तर रहने विश्वासका साथ म यो बजेट वक्तव्य यहीँ समापन गर्दछु। धन्यवाद।
धन्यवाद छ। आर्थिक वर्ष 2083-84 को लागि बजेट, भक्तपुर नगरपालिकाको बजेट प्रस्तुत गरिदिनु भएकोमा उपप्रमुख गौतमी जोशीज्यूलाई। अब यो सँगै हाम्रो यो आर्थिक विधेयक 2083 पनि प्रस्तुतिको लागि म उपप्रमुखज्यूलाई समय दिन्छु।
धन्यवाद छ महोदय। सभाध्यक्षज्यू, भक्तपुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निम्ति स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले दिएको अधिकार प्रयोग गरी नेपालको संविधानको धारा 226 को उपधारा 1 बमोजिम भक्तपुर नगरपालिकाको 20औं सभा नगरसभाको बैठकमा भक्तपुर नगरपालिकाले अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2023-83 प्रस्तुत गर्दछु। धन्यवाद।
धन्यवाद छ आर्थिक विधेयक प्रस्तुत गरिदिनु भएकोमा। त्यस्तै विनियोजन विधेयक 2083 पनि सभा समक्ष प्रस्तुतिको लागि समय दिन्छु उपप्रमुखज्यू।
धन्यवाद छ सभाध्यक्ष महोदय। सभाध्यक्षज्यू, भक्तपुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विनियोजन विधेयक 2083 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
धन्यवाद छ उपप्रमुखज्यूलाई विनियोजन विधेयक सभा समक्ष प्रस्तुत गरिदिनु भएकोमा। अहिलेको यो बैठक समाप्त भएको जानकारी गराउँदै यो विनियोजन विधेयक, आर्थिक विधेयक र बजेट सम्बन्धी अर्को छलफलको निम्ति असार 12 गते शुक्रबार 1 बजे बस्ने गरिकन यो समाप्त भएको जानकारी।